सहमति विगतका दिनमा हुने, आज सहमति नहुनुकोमा के लाग्छ तपाईँलाई?
वास्तविकमा अब यो लोकतान्त्रिक प्रक्रिया हो र म यसलाई यसरी बुझेको छु,
हजुर।
यदि सबैको इच्छा आकांक्षा जागेको छ भने निश्चय पनि संस्था सफल रूपमा अगाडि बढिरहेको अवस्था छ र संस्था सफल रूपमा अगाडि बढिरहेको अवस्थामा आकांक्षा इच्छा जाग्नु स्वाभाविक कुरो हो।
हजुर हजुर।
विधान अनुरूप एक कार्यकाल सञ्चालन गर्नुपर्ने अनिवार्यता विधानले एक खालको कोट गरेको अवस्था थियो।
हजुर।
तर धेरै इच्छा आकांक्षाहरू आयो, हामी पनि बन्न पाउनुपर्छ, एउटा हतारको स्थिति थियो। अनि म एक पाइला पछाडि सरेर हाम्रो समिति एक पाइला पछाडि सर्यो। त्यो बजारमा त्रासको वातावरण हामी कम गर्यौँ सक्दो र व्यावसायिक समस्याहरू धेरै आए, त्यो हामीले सफल बनाउँदै गयौँ।
हजुर।
यसमा धेरै कुराहरू गर्नुपर्ने थियो, जसरी प्रदेशमा दर्ता गराउनु पर्ने थियो, सङ्घमा केन्द्रमा दर्ता गराउनु पर्ने थियो।
समस्या।
3 वर्षको कार्यकाल हाम्रो यो अलिकति खेर गएको अवस्था जस्तो लाग्यो मलाई कि अब संस्था त कम्तीमा त नवीकरण त हुनुपर्छ हाम्रो संस्था, र वार्षिक साधारण सभाबाट त्यो नवीकरण हुने प्रक्रिया अगाडि बढिरहेको अवस्था हुन्छ।
हजुर।
अनि त्यो भएन। अझै यसमा थप मैले के पनि अलि समस्या देखेँ त अब मुस्किलले त सदस्यहरूबाट संस्था शुल्कहरू उठाइएको हुन्छ, तर त्यो योजनाहरू क्रमबद्धले नभएकोले कर पनि धेरै तिरिरहनुपर्ने अवस्था देखियो। लगभग 1.5 लाखभन्दा बढी करै गयो जुन हाम्रो
एक शब्दमा यदि भन्ने हो भने कस्तो लिडर व्यापारीको लागि राम्रो?
मैले अघि पनि भने, अब यसलाई मैले धेरै कुरो भन्नुभन्दा पनि सबै यहाँहरूले मूल्याङ्कन गर्नुभएकै छ। अब हामीले भनिराख्दा तर चुनावी प्रक्रिया हो, जसले बढी मत ल्याउँछ उसैले विजय प्राप्त गर्छ र सबैजना राम्रै हुनुहुन्छ हैन। अब त्यसमा पहिला गरेको कार्यकालको एकजना पनि हुनुहुन्छ, त्यो मूल्याङ्कन र अहिले गर्न सक्ने खालको त्यसमा हुनुहुन्छ।
हजुर हजुर।
वरिष्ठ उपाध्यक्षमा पनि कार्यकाल रहनुभएको छ साथीहरू होइन, अनि उहाँहरूको पनि अनुभव छ।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि अब सबैजना त्यो लेभलको सक्षमै हुनुहुन्छ जस्तो लाग्छ।